Ram Ram Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare,
Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Ram Hare Ram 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare,
Hare Ram Hare Ram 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 Hare Hare,
Hare Krishna Hare Krishna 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 Hare Hare.
Bhadra द्वादशी शुक्ल पक्षको,
भाद्र द्वादशी शुक्ल पक्षको,
अभिजित योग नक्षत्र श्रवण,
अभिजित योग नक्षत्र श्रवण।
थियो समयमा ध्यान सुशोभन,
थियो समयमा ध्यान सुशोभन,
जन्मनुभो हरि श्री उरुक्रम,
जन्मनुभो हरि श्री उरुक्रम।
बटवामन भगवान की सम्पूर्ण अत्यन्त मुदित हुनुभयो, प्रसन्न हुनुभयो।
जय।
अब त यता भगवानको उपनयन संस्कार भएको छ। स्वयं कश्यपजीले गायत्री मन्त्र प्रदान गर्नुभयो, भिक्षा पात्र दिनुभयो। अब त आफू जेको निम्ति अवतार लिएको थियो, बिस्तार बिस्तार बटुवामन बलिको यज्ञतिर अगाडि सर्नुभयो। भक्तवत्सल भगवान की। तम नर्मदायास तट उत्तरे बलेर यरीतिजस्ते भृगुकच्छ सङ्गके प्रवर्तयन्तो भृगवः क्रतोतमं व्यचक्षतारा दुरितं यथा रविम्। बिस्तार बिस्तार लसक लसक आउँदै हुनुहुन्छ भगवान बटुवामन। चाल पनि त्यस्तै आनन्दको छ। हिँडाइ, आज हिँडाइले खिच्नुभयो। भृगुकक्ष नाम गरेको ठाउँमा जो यज्ञ गर्नुभएको थियो, बलिले टाढैबाट बटुवामनको तेजले खिच्यो। अब त जुरुक्क उठ्नुभयो, उठेर द्वारमा जानुभयो। आज नजिक नजिक जानुहुन्छ त अत्यन्त आनन्द भएको छ। त्यो भगवान बटुवामनको स्वरूपद्वारा अब त्यता त्यता खिचिन थाल्नुभयो। जसरी एउटा चुम्बक झन् नजिक नजिक ल्यायो भने जसरी फलामलाई खिच्छ, त्यसै गरी बलि महाराजको हृदयलाई जो यज्ञद्वारा शुद्ध भएको थियो, आज भगवानको चरण कमलको त्यो स्वरूपले खिच्यो। अब त नजिकै आउनुभयो, के गरौँ के गरौँ जस्तो लाग्यो। अनायासै पाउ धुने इच्छा भयो। तते पाद शौचं जनकल्मषापहं सधर्म विन्मूर्धन्य ददात् सुमङ्गलं यद्देव देवो गिरिशश्चन्द्रमौलिरे दधार मूर्धन परया च भक्त्या। द्वारमा गएर पाउ धुनुभयो। तत्पाद शौतम जनकल्मषापहम, सम्पूर्ण जनको कल्मष भनेको पापलाई नाश गर्न सक्ने त्यस्तो भगवानको तीर्थपादलाई धुनुभयो। जुन गङ्गालाई भगवान भोले बाबाले आफ्नो जटामा धारण गर्नुभएको थियो। दधार मूर्ध परया च भक्त्या, जुन जललाई ब्रह्माले कमण्डलमा धारण गर्नुभयो।
जब बलि महाराजले शिरमा लगाउनु भयो नि त्यो पाउ धोएको जो जल, बलि महाराज भन्नुभयो, भन्न थाल्नुभयो।